You're watching Intelligence Digital, intelligence in digital entertainment.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
Servo 40 engine oils, bikes, ACG specialist.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
राम राम राम, कक्रोचजीलाई अब जेठान पो भन्नुपर्ने भएछ। सकिन्छ त अब, सकिँदैन नि। कक्रोचजीले मार्छन् अब। लम्की भाइ लम्की, आउन सक्छ धम्की।
ए खुपी, कोही नपाएर त्यो एदुमेसँग लभ गरिएछ होइन त?
कस्तो ह्यान्डसम लाग्यो, बानी बेहोरा पनि राम्रो लाग्यो। अनि
चुप! त्यो एदुमे कस्तो छ म चिन्दिनँ? त्यसको आनी बानी सबै मलाई थाहा छ। त्यो एदुमेसँग सम्बन्ध अगाडि बढाइस् भने तेरो म के गर्छु?
त्यस्तो नभन्नु न दादा, तपाईँ त बुझ्ने मान्छे हो नि। मलाई उहाँ मन पर्यो, के गर्नु त?
भट्ट नबोल। खोइ तेरो फोन यहाँ। अब तँ यो घरबाट निस्किन पनि पाउँदिनस्। अनि कसरी गर्दै रहेछस् माया पिरिम? तेरा काहीँ नभएका ल। जन्मेर यत्रो भएँ, मेरै लभसभ केही छैन, यसलाई बोयफ्रेन्ड नबनाइ नहुने। नसकिने रहेछ हौ लु।
डियर खुपी काली, अलिकति नसोचेको घटना घटो घट्न चाहिँ। मेरा आफ्नै साथी कक्रोचजीको बहिनी हौ तिमी भन्ने कुरो मलाई थाहा भएन। त्यही भएर घटनाले अलि अर्कै रूप लेला जस्तो गरो। तर तिमी नआत्तेउ काली, कक्रोचजी मेरा आफ्नै मान्छे हुन्, कुरो बुझ्छन्, म सम्झाउँछु।
अब आफ्नै साथीलाई एकदमसँगले जेठान साप भन्नुपर्ने रहेछ त के गर्नु? अनि के गर्दैछौ काली? तिमीलाई त्यहाँ कक्रोचजीले अरू केही त भन्नु भएन नि?
होइन होइन, त्यस्तो केही भन्नुभएको छैन। खुपीलाई घरभित्र थुनिदिनु भएको छ, अनि खुपीको फोन थुतेर कक्रोचजी आफैले राख्नु भएको छ। अहिले यही फोनबाट तपाईँको र मेरो कुराकानी भइरहेछ यदुमजी। अहिलेलाई त्यति बुझ्नु होला। आइन्दा यो फोनमा घन्टी बजेको सुने भने तेरा करम कसरी गन्छु मलाई थाहा छ। फोन राख।
राम राम राम, कक्रोचजीले यानि कि जेठान साहब भनौँ न, जेठान साहबले फोन समेत खोसिसकेछन्। सकिन्छ त अब? सकिँदैन। लु हेर त, खुपीसँग बोल्न समेत नपाइने भए। फक्रिनै नपाई चिचिलैमा एकदमसँगले झर्छ कि क्या हो मेरो माया।
येदुमजी, के भयो तपाईँलाई? टेन्सनमा देख्छु त।
मुन्नीजी, एकछिन यता आउनु।
के भयो भन्नु त?
खास परिघटना चाहिँ के भने,
ओहो, भनेपछि तपाईँको खुपीसँग लभ अफेयर?
हो मुन्नीजी, एकदमसँगले अफेयर त हो, तर मेरो र खुपीको लभ अफेयरमा कक्रोचजी तगारो बनेर निस्केका छन्। खुपीको मोबाइल समेत कक्रोचजीले थुतेर राखेका छन्। फेरि यो मायाको तलतल भन्ने चिज कस्तो हुँदो रहेछ भने नि, खुपीसँग बोल्न मन लागेर उखपात भइसक्यो, के गर्ने होला मुन्नीजी?
म आफै पनि मायामा परेर भोगेर आएको मान्छे हो। यसको पीडा मलाई थाहा छ। तपाईँ टेन्सन नलिनुहोस्, खुपीसँग तपाईँको कुरा म गराउँछु।
लु त लु, त्यति चाहिँ गरौँ मुन्नीजी।
सेकै नै छोड्दिनँ त अनि। यति गरेपछि यो खुपी यहाँबाट निस्केर जान पनि पाउँदिनँ, एदुमे यहाँ आउन पनि पाउँदैन। 2 दिनमा यिनीहरूको खेलै टुङ्गाइदिन्छु म।
कक्रोच,
कक्रोच, के छ खबर तपाईँको?
के छ खबर तपाईँको?
ए ठिकै छ,
खुपी आएकी रहेछिन् है जापानबाट। मलाई त थाहा नै थिएन। मेरो त साथी पो हो त खुपी। खै कहाँ छिन् उनी?
छन चाहिँ अब यतै छ, तर अहिले अलिक नजरबन्दमा छ। ओह भित्र छ,
किन नजरबन्दमा राख्नु भएको त्यो त मलाई थाहा छैन, तर साथी भेट्न त पाइन्छ होला नि?
पाइन्छ, तर एकैछिन मात्रै, 5 मिनट भेट्ने निस्किहाल्ने।
हस्।
खुपी,
मुन्नी,
कति पछि भेट भएको है हाम्रो। मैले सबै कुरा थाहा पाइसकेँ। येदुमेसँग परेको रहेछ नि त। के हो, उहाँले नै मलाई यहाँ पठाउनु भएको। तिमीसँग कुरा गर्नु मन लाग्यो रे उहाँलाई। ल कुरा गर।
एकदमसँगले हेलो,
म खुपी।
I miss you Khupi.
Miss you too.
के गर्नु काली, यसरी तडपिएर बस्नुपर्ने बनाए तिम्रा दाजु बनाउँदाले। कुरा गर्न नपाउँदा पीडा हुँदो रहेछ काली, बहुत पीडामा थिएँ।
मलाई पनि नराम्रो लागिरहेको थियो।
चिन्ता नलेऊ, कक्रोचजीलाई म फकाउँछु।
एक न एक दिन शिर निहुर्याएर ज्वाइँ साहब भन्नै पर्छ तिमीले मलाई। छिटोभन्दा छिटो म त्यहाँबाट तिमीलाई निकाल्छु। कतिखेर भेटौँ जस्तो भइरहेछ काली मलाई।
मलाई पनि कस्तो भेट्न मन लागिरहेछ।
एकदमसँगले अब हामी छिट्टै भेट्छौँ, यसमा दुई मत छैन।
हस्, ल ल, अहिले राख्छु है, दादाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। Thank you मुन्नी, मलाई उहाँसँग कुरा गराइदिएकोमा। सुन न, तिमी भरे पनि आऊ है मलाई भेट्ने न्युले, अनि फेरि कुरा गर्नुपर्छ।
अँ, बेलुका पनि कुरा नगरेर त कहाँ बाँच्न सकिन्छ त? अनि त जिली घन्टे साथी भेट्न आएको भनेर यदुमेसँग यसको कुरा गराउनु पो आएको रहेछस् होइन? अब त जिली घन्टे यो घरको 500 मिटर मात्रै यताउता देख्यो भने राम्रो हुँदैन। बाटो लाग। बिर्सिने बिर्सिने, यदुमेलाई दिमागबाट हटाउने।
कति नबुझ्ने, कहिले माया गरे भए पो थाहा हुन्थ्यो।
सकिगयो नि।
सुपर डांसर नेपाल बहुत जल्द आ रहा है और मैं चाहती हूँ वहां पे भी आप सुपर से ऊपर वाली परफॉर्मेंस दें। I wish you all.
सकिगयो नि।
ए है, ए है, हन के साह्रो स्वादले खायो है राजुने ढाका। के त भन्दाखेरि आखिरमा हो नि त, म पनि अलिकति चिरिप्प पारेर घर जानु पर्यो। ए साउनी,
हजुर।
खै एक गिलास चिरिप्प पाउँ त।
ए
अबदेखि खाँदिन भनेर कसमै खाएर छोडेको चिज हो हुन चाहिँ, तर आज मलाई पीडा भयो। याद आइरहन्छ, बोल्न भेट्न पाइँदैन। एकदमसँगले नसामा नबसे उपाय छैन अब। नमस्कार बुवा। हजुर मेरो बुवा जस्तै त हो नि।
त्यो त हो।
अब बाउलाई नै हातमा लिएपछि एकदमसँगले त्यो छोरो कक्रोचको के लाग्छ र? मेन केन्द्रमै पकड जमाएपछि ती मुला परदेश सरदेश नगर वडा त त्यत्तिकै साइड लागिहाल्छन् नि। ए साउनी, यहाँ बुवालाई सलाद ल्याउँ त, दालमोट राखिदिनु भएको रहेछ। बुवा त हो नि हजुर। लु यहाँ पनि सकिए जस्तो छ। एकदमसँगले बुवालाई एक गिलास पनि ल्याउँ। बुवालाई फेरि एक गिलास।
तपाईँलाई आज म आफ्नै बुवा देख्दैछु, किन होला बुवा?
ए दुमे, तँ किन यति मजाको भएको? तँ त के हो के हो लङ्गा, यो गाउँमा जताबाट हेर्दाखेरि पनि मजाको देखिने चाहिँ तँ मात्रै हो। एउटा कुरा नढाँटी भनौँ आज, तँ मलाई लास्टै मनपर्छ। प्रखर युवा, मनको दयालु, मिठो मान्छे त। ए एदुमे, तँ मेरी छोरी खुपीलाई बिहे गर्छस्? तँ मेरी छोरीलाई बिहे गर्छस् भने तँलाई खुपी दिन बेर लाउँदिनँ नि म।
अब बुवा हजुरले मलाई पत्याउनुहुन्छ, मलाई छोरी दिनुहुन्छ भने म नाइ भन्दिनँ।
नाइ भन्नुभयो भने नि ज्वाइँ साहब, अहिले यहीँ लपडा लगाइन्छ नि फेरि। मैले हजुरलाई मेरी छोरी दिइसकेँ, हजुर मेरो ज्वाइँ नारायण।
तोता हो तर
के का तर, कस्तो तर? अहिले ज्वाइँलाई लबडा लगाइन्छ है म फेरि। हजुर मेरो घरमा खुरुक्क हिँड्ने, कुराकानी गरेर म मेरी खुपी छोरी हजुरलाई दिएर पठाइदिन्छु। गाह्रो नमान्नुहोस् न ज्वाइँ साहब, तपाईँको काम भनेको मेरो घरमा गएर मेरी छोरीलाई लिएर आउने मात्र हो। हेर्नुहोस्, हेरिहाल्नुहोस्।
बुवाले खाएको ती मेरा खातामा राख है सामु।
जयनारायण, हजुरलाई मैले राति राति दुःख दिएँ, गाह्रो चाहिँ नमान्नु है। म हजुरलाई खुपी दिन्छु, सरक्क हजुरले खुपीको हात समातेर लिएर जानु, हजुरको काम त्यति हो है।
ए बाउ, यसलाई लिएर तिमी किन यहाँ?
किन थाहा पाइस्? जयनारायणलाई लिएर आउँदा यसलाई किन लिएर आएको भन्छन्? तँलाई मैले यही संस्कार सिकाएको थिएँ। उहाँसँग किन आउनुभयो बाउ भन्नु पर्ने होइन तपाईँहरूले? उहाँ यो घरको ज्वाइँ हो, यति बुझ। ज्वाइँ साहब एकैछिन है बसौँ। घरमा ज्वाइँ साहब आउँदाखेरि के हुन्छ? गुन्द्री राडी ओछ्याइँदैन। बसौँ।
एकदमसँगले बसौँ,
खोपी खै, खोपीलाई बाहिर बोला त। अहिले कुरो टुङ्ग्याएर एदुमे ज्वाइँसँग खोपीलाई पठाइदिने हाम्रो निर्णय भइसकेको छ। खोपीलाई बाहिर बोला।
बोलाउँछ नि खुपीलाई। यसलाई यहाँबाट लखेटेन भने यहाँ जे पनि हुन सक्छ।
के भनिसके?
ढोका खोल्ने होइन, यो यति बेला तिमीले यहाँबाट पठाएन भने आज तिमी पनि रातभरि बाहिरै हुन्छौ।
हेर ज्वाइँ आएपछि आए आए, छोरी खोपीलाई नलिकन त जाँदै जाँदैन। ढोका खोल भने, ढोका खोल, ढोका खोल, ढोका खोल। ज्वाइँ साहब ढोका खोलेन, तर ज्वाइँ साहब चिन्ता नगर्नु, म तपाईँलाई मेरो छोरी खोपी नदिकन त पठाउँदै पठाउँदिनँ नि।
एकदमसँगले लिएरै जाने हो।
राडी र गुन्द्री ओछ्याएर मेरै घरको आँगनमा एदुमे पो सुतिरहेछ। एदुमे, ए एदुमे।
हजुर ससुरा बाउ।
ज्या है ससुरा बा।
अनि हिजो राति एकदमसँगले खुपी मलाई दिउँला भनेर हजुरले नि यहाँ लिएर आउनुभएको होइन त?
ज्या है, त्यसो पो गरिएछ हिजो। खाएको तालमा के के बोलिन्छ, के के गरिन्छ। खासमा तँलाई मैले हिजो के भने अरे एदुमे?
एकदमसँगले खुपी मलाई दिने भन्ने कुरो गर्नुभएको।
तँ डाकालाई खुपी होइन, लातका लात दिने कुरो चाहिँ हुन्छ अब यहाँ। तँ जस्तो अल्लारे भातमारा आवारालाई म मेरो त्यति राम्री छोरी दिन्छु? यहाँ बाटो लाग्यो, बाटो लाग्यो भने।
सकिगो नि।
पर्ल चामल प्रस्तुत गर्दछ नयाँ लङ ग्रेन राइस। हेर्दा खाउँ खाउँ जस्तो, खाएपछि सधैँ खाइरहँ जस्तो। पर्ल स्पेसल, परिवारसँगको स्पेसल पलहरूका लागि।
EverestHeadlines.com. We inform, we entertain, we inspire.
सकिगो नि।
पर्खाल सर्खाल त हटी पो सक्यो। मेरो मुया प्रेमको अगाडि पर्खाल लाएर केही नापिँदैन भन्ने कुरो पाँडेले बुझ्नु पर्थ्यो।
कस्तो चाहिँ कङ्गालै परिछु भने नि म। मिठो मसिनो खाना पाउनु कहिल्यै छैन, राम्रो लुगा लाउनु कहिल्यै पाउनु छैन। यति चाहिँ माछा खान मन लागेको छैन, ल्याउनु भन कहिल्यै ल्याउने होइन हरि कङ्गालले।
के रे के रे के भनिस् अरे? कसलाई कङ्गाल भने ए कागे? तेरा बाउ, तेरा दाजु, तेरा माइतीले टन्न पैसा राख्न दिया छन् र तँलाई माछा खुवाउनलाई? छैन, अभाव छ, गरिब छु, सकिन त खुवाउनलाई, जे छ त्यसमा रमाउने नि होइन? अबदेखि काजी पाँडेलाई कङ्गाल भन्छ, एकै लबटा हानेर तेरा बङ्गारा सङ्गारा झारिदिन्छु म। कङ्गाल भनिदिरहेछ।
माछा खान मन छ। मु छैन, मु मरेछु।
ओ जनकपुर के मछली रे खेबौ तोरा कखनी रे जनकपुर के मछली। रहु मुंगरी कब्बै का देखियौ बहारियौ जनकपुर के मछली। ओ दादा हो दादा, मिजु तपाईँ कता हराएको? घर आउनु पर्दैन? कहाँ बसिरहनु भएको छ?
मेरो छ एउटा ठाउँ, अस्थायी बसोबासको एउटा व्यवस्था मिलाएको छु। माछा चाहियो मिज्यू?
अरे वाह, अनि माछा चाहिँ कहाँ लगेर खानुहुन्छ मिजु?
ठाउँ छ, माछोले यहाँ ठुलै रोल खेलिरहेछ। कुरो बुझ्नुहुन्न तपाईँ।
कुरो त बहुत गहिरो जस्तो छ नि मिजु। कति किलो जोखौँ मिजु?
2 केजी। बाँकी।
अरे जनकपुर के मछली रे खेबौ तोरा कखनी रे जनकपुर के मछली।
स्वाद निकाल्नु, मसलामा अलि ध्यान दिनु। फ्राई गरेर खाने हो कि झोल हालेर खाने हो, मर्जी। मु मरे छैन।
भनेको आइडियाले काम गर्यो कि गरेन त? ल, अब त्यो धतुरे डाम्नुलाई हामीले यसै गरी सताउने हो। अब भोलि हामी के खाने त? भोलिको आइटम के?
सोचौँला के बाबा, अहिले गुवामका गुवाम फिस खाइस्यो न।
गइरहेछ।
अलि मजाले हाँसिदेऊ न।
माछाले मछली तान्यो।
हाँसिदेऊ। डाम्नु।
लामखुट्टेले टोक्या छ, गर्मी छ त्यस्तै। यस्तो कङ्गालको स्वास्नी भएर कतिन्जेल चल्ला यसरी? छोडेर जाउँ मिलेन, फेरि छोडेर जाउँ कहाँ जाउँ? कुनै रात छैन आनन्दले सुतेको। अरे शिव, कस्तो कङ्गालको फेला परेछु, हे दैव।
मुया के भो?
होइन ए कालीमाटी, तेरो के पारा हो हँ? राति हुँदो बाहिर निस्केर जथाभावी फलाक्ने, लामखुट्टेले टोक्छ त। लामखुट्टे आएर तेरा पूजा गरेर जानुपर्ने, उसको काम टोक्छ, आफू चुपो लागेर सुत्ने। त्यो लामखुट्टे डाम्नातिर ध्यान नदिए भइगयो नि। अब पनि यहाँ बाहिर निस्केर चुइक्क मात्रै बोलिस् भने नि तेरा म पिँडुला सिँडुला भाँचिदिन्छु। होस गर। जान्ने हुँदी रहेछ कागे।
टोक्यो लामखुट्टेले, मु मरेछु। फाइन घुमाउने झुल टाङ्ने।
लेख्या छ कि भाग्यमै सिरी मुसौरी, तिम्रो मेरो आउँछ कि दिन फेरि। लेख्या छ कि भाग्यमै सिरी मुसौरी, तिम्रो मेरो आउँछ कि दिन फेरि। धानचरीले धानै।
जोगाउनु छ मलेरिया डेङ्गुबाट, मुया लाग्छ अनि। अपराधी, यो लामखुट्टेलाई चाहिँ कसरी हटाउने?
सकिगयो नि।
सुपर डांसर नेपाल शुरू हो रहा है बहुत ही जल्द, तो मेरी तरफ से all the best to all contestants and parents. Congratulations.
Dancer.
सकिगयो नि।
म बुझ्छु, चामल पनि अभाव छ त्यो घरमा।
मैले हारे धतुरे, तेरो मायाको अगाडि मेरो माया के पनि होइन। तैँले चन्द्रमुखीलाई धेरै माया गर्दो रहेछस्। यो माया भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ धतुरे। तेरो मायाको अगाडि त लैला मजनुन मुना मदन पनि हार मानेर घुँडा टेक्थे। तेरो माया प्रेमको बारेमा लेख्ने हो भनेदेखि त गजबको उपन्यास बन्छ धतुरे। एउटा गतिम्रो खालको लभ स्टोरी नेपाली फिल्म बन्छ धतुरे।
मेरो मुया बुझ्ने यो संसारमा कोही छ भने त्यो तँ रहेछस् पाँडे। कमसे कम मेरो मुया त बुझिस्।
अनि मैले नबुझे कसले बुझ्छ भन् त? अब तँ चन्द्रमुखी बिना बाँच्नै नसक्ने हो भनेदेखि आइज, बरियात लिएर आइज, म चन्द्रुलाई अन्माइदिन्छु।
मान्छिन् त चन्द्रमुखीले।
चन्द्रु, तिमी उसँगै खुसी होइन त?
हजुर। हो।
लु हेर, प्रमाणितै भयो होइन? अब बरियात लिएर आइज, म अन्माइदिन्छु। तर अन्माउँछु भनेर मात्रै पनि हुँदैन। बिहे हुनुभन्दा अगाडि केटाकेटीले एकअर्कामा बसेर कुरा गर्नुपर्छ, खुलस्त भएर मन माझिनुपर्छ। ल त तिमीहरू दुवैजना भित्र जाओ, मजाले मन माझ्याओ, जाओ।
जाउँ र।
जान। बिहे गर्नुभन्दा अगाडि एकअर्कामा क्लियर भएर कुरा गर्नुपर्छ। मैले त्यही क्लियर कुरा नगर्नाले बिग्रिया हो मेरो। जा कुरा गर।
हस्। भित्र आऊ।
कहाँ हराउनु भयो हजुर?
त्यही दिनको कल्पनामा पुगेछु म त।
मैले पनि यत्रो समाज आफन्तहरूले के भन्लान् भन्ने प्रवाह नगरिकन यति ठुलो निर्णय गर्दैछु। अहिले पो मलाई पाउनलाई आकाशको तारा झार्छु जस्तो गर्नुहुन्छ, पछि मलाई पाइसकेपछि दुःख दिनुहुन्छ कि?
के भने कि यस्तो, मेरो सारा झिटी सम्पत्ति तिम्रो नै हो।
मुखले त भनिहाल्नुहुन्छ नि।
अहिले पास गरिदिउँ, अहिले पास गरिदिन्छु म।
लु गरिदिनु त।
अनि कुरो भो त, मन माझियो त दुईजनाको, सबै कुरो खुलेर खुलस्त पारियो त। हेर है फेरि म तिमीहरू दुईजनाको चाहिँ सधैँभरि राम्रो मात्रै भएको देख्न चाहन्छु नि।
सबै कुरो खुलस्त भयो। सानो टेक्निकल समस्या उठाइन् उनले, म मिलाएर आउँछु।
ल ल ल, के के मिलाउने हो सबै कुरो अहिले मिलाउनु, पछि बिहेबारी भइसकेपछि किचकिच गरेको राम्रो हुँदैन, अहिले मिलाउनु।
जाउँ चन्द्रमुखी।
ल भन्नुहोस्, के कानुनी समस्या पर्यो तपाईँको?
मेरा सारा श्री सम्पत्ति सिरी खुरी भए जति सबै उनका नाममा गरिदिनु पर्यो वकिल सर।
अनि उहाँ त पाँडेको श्रीमती होइन र भने?
को कसको श्रीमती हो छोडाउन अहिले। मेरा सारा झिटी गुम्टा उनको नाममा हुनु पर्यो।
ल ल ठिक छ, त्यसो भए म एउटा कागज बनाइदिन्छु, त्यसमा तपाईँले सहीछाप गरिदिनु। अब वकिलले कागज बनाएर दिइसके पछाडि सबै कुरा पक्का भइहाल्यो नि।
हुन्छ, कति ठाउँमा ल्याप्चे ठोक्न पर्ने हो मुरेडी, कागज बनाइहालौँ। लु, टेक्निकल समस्या पनि हल भो। ससुरा बुवा भनौँ कि के पो भनौँ, कस्तो पो हो हाम्रो सम्बन्ध, अनुमाइदिँदै हुनुहुन्छ, के पो भनौँ होला मु।
अब मलाई बुवा नै सम्झी, चन्द्रुलाई लैसकेपछि ससुरा बुवा भन्दा हुन्छ।
हुन्छ बुवा, अनि शुभ कार्य कहिलेलाई?
अब 5 गतेलाई बरियात लिएर आउनु ज्वाइँ।
हुन्छ बुवा, म आउँछु।
ए ज्वाइँ, आइहालौँ आइहालौँ, कहाँ नाचेर बसिराखे, बर्खामा सुरु भयो, फेरि पानी पर्न सक्छ, आइहालौँ।
फुत्तै त के आउनु ससुरा, एक राउन्ड घर घुमेर आउँछु। मुलाई पनि त बिहेको रौनक त हुनु पर्यो। अघि लाग अघि लाग।
ल ल, आनन्दले घुमेर आउँदा हुन्छ।
खोइ बुवा कान्छी औली।
मेरी आमै नि सुनकै पो औँठी, किन दुःख गर्नु पर्थ्यो ए ज्वाइँ यस्तो।
यत्रो महान बुवालाई म यति गर्दिन त, ढिलो किन गर्नु, निकालिहालौँ बेहुली।
हस्। ए बेहुली, ल निस्किहालौँ त।
बुवा, मेरो सातो पुत्लो उडिसक्यो। कोमा? होइन, के हो कुरो?
माया गर्छौ मलाई? माया गर्ने मान्छेले बनिसकेको घर बिगार्छ? पहिला म माया गर्थेँ, तर अहिले अब म विवाहित र संस्कारमा बसेको महिला हुँ। पहिला माया गरेकी हुनाले अहिले माया लागेर खिर खान दिएकी हुँ। यसको मतलब यो होइन कि मेरो ज्यानभन्दा प्यारो पाँडेलाई छोडेर तिमीलाई माया गर्छु। अबदेखि मेरो घर बिगार्न आयौ भने पुलिस केस गर्छु।
ए डाम्ना, अब त यो घर जग्गा तेरो सबै श्री सम्पत्ति हाम्रो नाममा भइसकेको छ। तँलाई त्यो धुरीमा बस्ने पनि अधिकार छैन। झर धुरीबाट, झर।
राम्रो मत परिणाम निकाल्यौ तिमीहरूले, म विस्थापित।
बाटो लाग।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे बन्नलाई।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ACG Specialist.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
You're watching Telesense Digital, intelligence in digital entertainment.